र यसमा चाहिँ के छ भन्दाखेरि हामीले आज दुईटा उद्देश्य, एउटा चाहिँ हाम्रो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाऊ होइन, आज किन 20 गते राष्ट्रिय प्राकृतिक दिवस हो, हामी हरेक वर्ष यो मनाउँदै आएका छौँ र यो वर्ष पनि हामी सानो भए पनि, किनभने हामी ठुलो प्रोग्राम गर्न सकेनौँ, यो अहिलेको विषम परिस्थितिमा हामी अरू कुरामा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि एउटा पत्रकार सम्मेलन प्लस एउटा चाहिँ नयाँ आगन्तुक डाक्टरहरूलाई स्वागत पनि गर्ने, अन्तर्क्रिया पनि गरौँ र अहिलेको समसामयिक विषयमा उठेका सबै प्रश्नहरूलाई हामीले क्लियर गर्नुपर्छ भन्ने हिसाबले हामीले यो पत्रकार सम्मेलन सहितको राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस चाहिँ हामीले आयोजना गरेका हौँ। र यसमा चाहिँ यो डिग्री के हो, यो कस्तो हो भन्ने कुरा हामी डिटेलमा जानिसक्यौँ। अब म दुई चारवटा कुरा मात्रै सरसर्ती भन्छु, किनभने हाम्रो प्रेस विज्ञप्ति डिटेलमा छ, यहाँहरूले यसलाई लिएर चाहिँ गर्न बुझ्न सक्नुहुनेछ डिटेलमा। यो चाहिँ दुई चारवटा भ्रम, अघि जस्तो डाक्टर सञ्जयले भने जस्तो चाहिँ हामीले चाहिँ कसैसँग न्यु खोज्न गएको होइन, हामीले हामीलाई ठुलो भन्दै हिँडेको पनि होइन। हामीले हाम्रो काम विगत 20 वर्ष 21 वर्षदेखि हामीले आफ्नो पेसा एउटा चाहिँ के अरे अनुशासनमा बसेर एउटा मर्यादित भएर एउटा चाहिँ कोड अफ एथिक्सलाई पालना गरेर हामीले गरिरहेका थियौँ। र अचानक हामी माथि चाहिँ तिमीहरू चाहिँ डाक्टर होइनौ, तिमीहरूले गर्न पाउँदैनौ भन्ने आरोपसहित हाम्रो चाहिँ चिकित्सकहरूलाई चाहिँ पक्राउ गर्ने जस्तो चाहिँ जुन कुरा भयो त्यसको पछि मात्रै हामीले यसको प्रतिक्रिया दिन थालेका हौँ। हामीले जसले हामीलाई क्वेसन गर्छ हामीले पनि अरूलाई क्वेसन गर्ने अधिकार छ भनेर हामीले चाहिँ एनएमसी लगायत सबैजनालाई अहिले क्वेसन गरिरहेका छौँ, राज्यलाई क्वेसन गरिरहेका छौँ। र हामीले चाहिँ बुझ्न सक्छौँ यहाँ कि 2059 सालमा यसले राष्ट्रिय चिकित्साको रूपमा मान्यता पायो, तर अहिले आएर कति वर्ष भयो, 59देखि अहिले आउँदाखेरि लगभग 23-24 वर्ष हुँदाखेरि अहिलेसम्म राज्यमा हामीले चाहिँ ठाउँ पाएका छैनौँ। हामीलाई एउटा चाहिँ दरबन्दी अहिलेसम्म जस्तो चाहिँ नेसनल हेल्थ केयर सिस्टममा यसलाई राखियो, तर चाहिँ अहिले कहाँ छ अहिले चिकित्सा सेवा, राज्यले कहाँबाट सुरु गर्यो यसलाई र हामीलाई कहाँ ठाउँ दियो होइन। त्यस कारणले गर्दाखेरि हामी लगातार यसबाट पीडित छौँ र राज्यबाट पीडित छौँ। हामीले लगातार कोसिस गरेका छौँ तर राज्यले सुनेन र त्यही नसुनेकै कारणले गर्दाखेरि हामी अब राज्यको चौथो अङ्ग पत्रकार समक्ष हाम्रो कुरा सुनाउन यहाँ जम्मा भएका छौँ र उहाँहरूले पनि सुनाउनु भयो भने पछि न्यायिक उसमा जानेछौँ भन्ने कुरा मैले भन्न चाहन्छु। किनभने राज्यलाई हामीले सुनाउनु पर्नेछ, राज्यले हाम्रो कुरा सुनेको छैन, हामीलाई अन्याय गरेको छ। हामी चाहिँ 20औं वर्षदेखि एज अ चिकित्सक काम गर्दै गर्दाखेरि आज आएर हामी माथि क्वेसन हुन्छ भने हामी चुप लाएर बस्ने त हामी पक्कै पनि बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरा हामी चाहिँ यसरी चाहिँ हामी अगाडि बढेका हौँ। र पक्कै पनि दुई तिनवटा क्वेसन चाहिँ यहाँ उठेको छ होइन, जस्तो चाहिँ पहिलो कुरो चाहिँ चिकित्सा डाक्टर हो कि होइन अथवा नपाएको उपाधि प्रयोग गरियो भन्ने कुरामा यसमा हामी छर्लङ्ग छौँ। हाम्रा सबै तथ्य र प्रमाणको आधारले त्यसलाई प्रमाणित गर्छ, त्यसमा कुनै डाउट छैन। नेचुरोप्याथीहरू चिकित्सक हुन्, उनीहरूलाई चाहिँ युनिभर्सिटी डाक्टर उपाधि प्राप्त गरेको छ र अन्य मेडिकल क्षेत्रसँग यो इक्विभ्यालेन्ट छ र यसमा हामी चाहिँ ढुक्क छौँ कि त्यसमा कुनै विवाद छैन। र अर्को कुरा चाहिँ के उठाइएको छ भन्दाखेरि मेडिकल काउन्सिलमा दर्ता नभएको, यो त गजब कुरा छ, किनभने सबैलाई थाहा छ कि हामी हाम्रो आफ्नो काउन्सिल छैन, हामी एनएचपिसीमा दर्ता छौँ भनेपछि एनएचपिसीमा दर्ता भएको मान्छेलाई मेडिकल काउन्सिलमा चाहिँ दर्ता खोजेर कहाँबाट भेटिन्छ? पत्रकार महासङ्घमा पत्रकारको चाहिँ उसमा दर्ता भएको मान्छेलाई चाहिँ कानुनको उसमा चाहिँ परिषदमा गएर भेटिन्छ र भेटिँदैन नि होइन, त्यो त स्वाभाविक कुरा हो। र त्यस्तो किसिमको चाहिँ भ्रामक कुराहरू के अरे जुन फैलाइयो त्यसपछि पनि हाम्रो आफै चाहिँ स्पष्ट छ कि हामी काउन्सिलमा दर्ता छौँ। काउन्सिलमा दर्ता भएको व्यक्ति चाहिँ नक्कली हुन सक्दैन र उसले चाहिँ काउन्सिलको चाहिँ दिएको चाहिँ कोड अफ एथिक्स अथवा त्यसले दिएको नियमनकारी संस्थाले दिएको जुन गाइडलाइन छ त्यसको आधारमा प्र्याक्टिस गर्ने र त्यो आधारमा हामीले प्र्याक्टिस गरिरहेका छौँ। हामी त्यो कुरा स्पष्ट रूपमा भन्न सक्छौँ। र अर्को चाहिँ विवादमा के कुरा डायग्नोसिस होइन, डायग्नोसिस एउटा चिकित्सकले चिकित्सकको हैसियतमा काम गर्दै गर्दाखेरि बिरामीलाई चेक गर्ने र बिरामीको रोग पत्ता लगाउने यदि चाहिँ आधार त्यसलाई चाहिँ रोग पत्ता लगाउने डायग्नोसिस गर्नलाई नै के अरे बन्देज गर्यो भने त्यसले कसरी चिकित्सा गर्छ, कुन आधारमा उसले एभिडेन्स बेस्ड प्र्याक्टिस गर्छ? त्यस कारणले गर्दाखेरि यो चिकित्सकीय अभ्यासमा चाहिँ हामीले गर्दाखेरि बिरामीको डायग्नोसिस प्रपरली गर्न पाउनुपर्छ। त्यसको लागि हामीले जुनसुकै ल्याबोरेटरी इन्भेस्टिगेसन र इमेजिङ टेक्नोलोजी हामीले चाहिँ प्रयोग गर्न पाउनुपर्छ, जुन हाम्रो कोड अफ एथिक्समा पनि लेखेको छ र त्यो आधारमा हामीले डायग्नोसिसको विधिहरू के अरे प्रयोग गरिरहेका छौँ र त्यो पाउनुपर्छ भन्ने हाम्रो धारणा छ, स्पष्ट धारणा छ। र अर्को कुरो चाहिँ एलोपेथी मेडिसिन सिफारिस गर्यो भन्ने अर्को आरोप लगाइएको छ। र यो सम्बन्धमा के छ भने प्राकृतिक चिकित्सा औषधिविहीन चिकित्सा पद्धति हो र त्यसमा हामीले सकेसम्म औषधिहरूलाई चाहिँ प्रयोग गर्दैनौँ र हामी नेचुरल वेबाट ट्रिटमेन्ट गर्छौँ भन्ने कुरा हो। र हामीलाई जुन आरोप लगाइएको छ त्यसमा अहिलेसम्म पुष्टि हुने कुनै आधार देखिएको छैन, स्पष्ट आधार। त्यो त यो केस चाहिँ के अरे हाम्रो डाक्टर चेतनाको केस चाहिँ अहिले अदालतमा विचाराधीन मुद्दा भएकोले हामी त्यसमा धेरै बोल्न चाहनौँ स्पेसिफिक रूपमा। तर नेचुरोप्याथी डाक्टरले चाहिँ अथवा अरू कुनै चिकित्सकले आफ्नोभन्दा बाहिरको दायरा जानु हुँदैन भन्ने हाम्रो मान्यता छ, स्पष्ट धारणा छ। र त्यो कसैले पनि नेचुरोप्याथी डाक्टरले चाहिँ अरू प्रिस्क्रिप्सन गर्नु भएन, अरू डाक्टरले अरू विधाको पनि प्रिस्क्रिप्सन भनेर आफ्नो चाहिँ विधाको धारा के भन्छ दायराभित्र रहेर आफ्नो कोर्सभित्र रहेर चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। कसैले चाहिँ यदि गर्छ, अब पनि त्यस्तो गर्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। र यति नै चारवटा कुराहरू मैले स्पष्ट पार्न चाहेँ जुन हामीमाथि लगाइएको आरोप थियो, होइन। त्यस कारणले गर्दाखेरि यो कुराको म खण्डन गर्न चाहन्छु। र अब हाम्रो के त यो आरोपमा हामी आरोप प्रत्यारोप गर्दै बस्ने कि हामी अगाडि बस्ने त, त्यो अर्को एउटा महत्त्वपूर्ण कुरो हो। जुन आरोप प्रत्यारोप हो यसमै हामी अल्झेर बस्नुभन्दा पनि हामी यसबाट पाठ सिकेर हामी अगाडि कसरी जाने भन्ने कुरा हामीले चाहिँ लिनुपर्छ। त्यसको लागि हामी पोजिटिभ सकारात्मक रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा हामीसँग अब सरकारसँग के माग छ भन्दाखेरि तुरुन्तै जति सक्यो चाँडो प्राकृतिक चिकित्सा र योगलाई इन्क्लुड गरेर एउटा चाहिँ नियमनकारी संस्था हाम्रो आफ्नै काउन्सिल हुनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। त्यसै गरी प्राकृतिक चिकित्सा र योग सेवालाई सरकारी स्तरमा लग्नलाई सरकारी संरचनामा जहाँ जहाँ हुनसक्छ, विशिष्टीकृत अस्पताल होस् अथवा चाहिँ अहिलेका भएका एक्जिस्टिङ अस्पतालमा इन्टिग्रेसन गरेर होस्, यसलाई चाहिँ सरकारी सेवाबाट पनि के अरे यो चाहिँ सेवा सुचारू गर्नलाई सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसै गरी चाहिँ जुन इभिडेन्स बेस्ड प्र्याक्टिसलाई मात्रै सरकारले मान्यता दिने र सरकारको अहिलेको नीतिमा योग र प्राकृतिक चिकित्सालाई चाहिँ प्रमाणितताको आधारमा चाहिँ रिकगनाइज गर्ने भनेको छ। र त्यसमा पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि योग र प्राकृतिक चिकित्सा इभिडेन्स बेस्ड मेडिसिन नै हो र यसमा चाहिँ बाहिर थुप्रै किसिमका रिसर्चहरू भएका छन्, त्यसकै आधारमा हामी प्र्याक्टिस गरेका छौँ। तर नेपालको हकमा चाहिँ हामीसँग चाहिँ यसको लागि चाहिँ कुनै पनि ग्रान्ट छैन, कुनै चाहिँ इन्स्टिट्युसन छैन, सरकारले यसमा लगानी गरेको छैन, त्यसको लागि हामीलाई वातावरण दिएको छैन। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यस क्षेत्रको चाहिँ अनुसन्धानको लागि पनि उपयुक्त वातावरण तयार गरोस् र हामी चाहिँ अरू कुनै विधासँग कम्पेरिटिभ स्टडी गरेर यसको इफिकेसी के छ भनेर हामी प्रमाणित गर्नको लागि हामी तयार छौँ। हामी यसमा चाहिँ इभिडेन्स जेनेरेट गर्नको लागि हामी तयार छौँ भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि जस्तो अर्को चाहिँ बिमा कार्यक्रममा जस्तो चाहिँ राष्ट्रले अहिले चाहिँ बिमा कार्यक्रम लागू गरेको छ, त्यसमा चाहिँ योग र प्राकृतिक चिकित्सालाई चाहिँ इन्क्लुड गरेको छैन। किनभने बिमा भनेको सबैको लागि, बिरामी भएर आएपछि चाहिँ अन्य चिकित्सामा जाँदाखेरि ऊ चाहिँ बिरामी हुने, उसले सुविधा पाउने र प्राकृतिक चिकित्सामा आउँदाखेरि उसले चाहिँ बिमाको सुविधा नपाउने भन्ने क्वेसन हुनसक्छ र त्यसरी चाहिँ के अरे पक्षपात गर्न मिल्छ र? किनभने बिरामी त बिरामी नै हो, जहाँ गए पनि उसले उपचार गर्नुपर्छ, उसले चाहिँ त्यो राज्यले दिएको सुविधा पाउनुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यस कारणले गर्दाखेरि योग र प्राकृतिक चिकित्सामा जो अस्पताल चाहिँ सञ्चालन छन् त्यहाँ आउने बिरामीले पनि बिमा कार्यक्रममा यो के अरे समावेश हुनुपर्छ भन्ने हाम्रो माग छ। र यति भन्दै मैले चाहिँ यसमा यो लिखित रूपमा छ, यहाँले डिटेलमा पाउन सक्नुहुन्छ। मैले समराइज गरेँ, टाइमको हामीसँग अभाव छ र यहाँहरूका केही जिज्ञासा भए हामीले त्यो जिज्ञासा सम्बोधन गरेछौँ केही समयको लागि। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। पत्रको लागि प्रायोरिटी किन दिएन भन्ने कुरा यहाँहरूले पक्कै पनि राज्यलाई सोध्नुपर्छ लाग्छ। किनभने योग र प्राकृतिक चिकित्सा यस्तो विधि हो जुन चाहिँ हाम्रो आफ्नै मौलिकता बोकेको छ। यसको लागि कुनै पनि बाहिरबाट हामीले इम्पोर्ट गर्नुपर्ने कुरा छैन। आफ्नै साधन स्रोतमा कम्प्लिटली निर्भर हुने सबभन्दा सस्तो र सबभन्दा इफेक्टिभ विधि हो। यसमा सिम्पल कुराहरू छ, धेरै ठुलो कुराहरू छैन हामीले गर्नुपर्ने। तर स्वास्थ्यमा हामीले सामान्य कुरा मात्रै चेन्ज गर्ने भने पनि त्यसले चाहिँ हेल्थमा धेरै ठुलो इम्प्याक्ट गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो देशको सुहाउँदो, हाम्रो देशलाई आवश्यक भएको चिकित्सा विधि हो र तैपनि यसमा राज्यको नजर किन परेन? किनभने राज्यको नजर चाहिँ अथवा हरेक कुराले चाहिँ आर्थिक पाटो जोडेर आउँछ र हामीले चाहिँ यो चाहिँ हाम्रो प्राकृतिक चिजहरू प्रयोग गर्दाखेरि कुनै पनि किसिमको चाहिँ हामीले के गरेका छौँ, ठुलो चाहिँ पैसाको ट्रान्जेक्सन हुँदैन, त्यसमा चाहिँ बिचको कुराहरू चाहिँ यसमा समावेश हुँदैन। त्यस कारणले पनि गर्दा पनि सायद चाहिँ यो प्रायोरिटी नदिएको होला। तर राज्यले यसलाई प्रायोरिटीमा राख्नुपर्छ र यदि हामीले संविधानले सुनिश्चित गरेको स्वास्थ्य सबैको लागि भनेर यदि चाहिँ त्यसलाई ग्यारेन्टी गर्ने हो र नेपालीलाई साँच्चैकै स्वास्थ्य पाउने हो भने योग र प्राकृतिक चिकित्सालाई प्रायोरिटीमा राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि म के माग गर्न चाहन्छु भने सरकार समक्ष अब चाहिँ देशको स्वास्थ्य नीति कस्तो हुनुपर्छ भनेर एउटा राष्ट्रिय स्तरको चाहिँ बहसको आवश्यकता छ। अब हामी स्वास्थ्यमुखी स्वास्थ्य नीति बनाउने कि रोगमुखी, होइन, वेलनेसमुखी बनाउने कि अथवा चाहिँ हामी डिजिजमुखी बनाउने स्वास्थ्य नीति कुनमा चाहिँ बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुराको चाहिँ हामीले बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिलेको स्वास्थ्य नीति चाहिँ रोग केन्द्रित छ। रोगलाई कसरी कन्ट्रोल गर्ने, रोग लागेपछि कसरी त्यसलाई बिमाको कभर गरेर उपचार गर्ने, अथवा चाहिँ कुनै व्यक्ति चाहिँ जस्तो किडनी फेलियर भयो, डायलाइसिस गर्नुपर्ने अथवा प्यारालाइसिस भएर चाहिँ बेडरिडन भयो, त्यस्तो व्यक्तिलाई चाहिँ हामी सब्सिडी दिएर हरेक महिना चाहिँ पैसा बाँड्ने वितरणमुखी चाहिँ हामी गरिरहेका छौँ, स्वास्थ्य नीति बनाइरहेका छौँ। तर त्यसको सट्टामा हामीले त्यो समस्या आउन नदिनको लागि प्रिभेन्टिभ र प्रमोटिभ हेल्थमा चाहिँ बढी के अरे ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ स्वास्थ्य नीति हाम्रो चाहिँ प्रायोरिटीमा हुनुपर्छ जस्तो लाग्छ र त्यसको लागि हामीले राज्यलाई घचघच्याउनुपर्छ र अहिलेसम्म सुनेको छैन, अब सुन्नको लागि हामी बोल्नुपर्छ जस्तो लाग्छ। यसमा अब हामी उहाँको बारेमा पर्सनली हामी धेरै कुरा बोल्न चाहँदैनौँ, किनभने उहाँ दोषी कि निर्दोष भन्ने कुरा अब अदालती प्रक्रियामा गइसकेपछि हामीले त्यसको बारेमा कुनै बहस गर्नु जरुरी छैन, त्यो अदालतले निर्णय गर्ने कुरा हो। त्यस कारणले गर्दा हामी उहाँको बारेमा केही बताउन चाहँदैनौँ। तर के अरे भन्दाखेरि किन चाहिँ त्यसो हामी चाहिँ किन बोलेनौँ अथवा के कुरा भइरहेको छ, सरकारले के हेरिरहेको छ भन्दाखेरि हामी जुन दिन उहाँलाई पक्राउनु पर्नुभन्दा पहिले नै मेडिकल काउन्सिलले एउटा नोटिस निकालेको थियो जेठको 7 गते, त्यो दिनदेखि नै हामीहरू कन्टिन्यू सरकारका हरेक निकायमा हामी सम्बन्धित निकायहरूमा चाहिँ हामी गएका छौँ, हामीले लबिङ गरेका छौँ, हामीले चाहिँ विज्ञापन पत्र बुझाएका छौँ, हामीले जानकारी दिएका छौँ कि कतै कन्फ्युजन भयो कि यहाँहरूलाई यो चाहिँ बिएनओएस डिग्री भनेको कस्तो हो, उहाँहरूले चिन्नु भएन कि भन्ने हिसाबले हामीले सबै ठाउँमा पहल गरेका छौँ र त्यसमा सबै नेगेटिभ छ भन्ने कुरा होइन। स्वास्थ्य मन्त्रालय एकदम पोजिटिभ, उहाँहरूले चाहिँ हामी काउन्सिल बनाउनलाई पहल गर्छौँ र हामीले चाहिँ के भन्दाखेरि यो कुरा चाहिँ समस्या हामीलाई चाहिँ यसरी नोटिस निकालेको छ, हामीलाई थ्रेट छ कि भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रीलाई पनि जानकारी गरेका थियौँ। उहाँले चाहिँ यो चाहिँ प्रक्रिया तपाईँहरूलाई चाहिँ त्यसमा लागू हुँदैन, तपाईँहरू चाहिँ क्वालिफाइड हो, किनभने हामीले सबै डिटेल चाहिँ स्वास्थ्य मन्त्रालयले बुझाएका छौँ, हामीले चाहिँ मेडिकल काउन्सिललाई पनि बुझाएका छौँ, हामीले हेल्थ प्रोफेसन काउन्सिललाई पनि बुझाएका छौँ, प्रधानमन्त्री कार्यालयलाई पनि बुझाएका छौँ र सबै इभिडेन्सका साथ हामीले बुझाएका छौँ। यहाँसम्म कि हामीले स्वास्थ्य मन्त्रालयमा हाम्रो सिलेबससम्म बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि यो राज्यको अहिलेको जुन क्वाकहरूको विरुद्धमा गरेको चाहिँ जुन अभियान छ त्यसमा हाम्रो पनि एकता छ। तर हामीलाई नै जब क्वाक भनेर चाहिँ किन यदि अट्याक गर्यो त्यसपछि मात्र हामीले यसको विरोधमा उत्रेका हौँ, नत्र भने हामीले चाहिँ पहल गरेका छौँ। राज्यले चाहिँ नसुनेको त हामी भन्दैनौँ, स्वास्थ्य मन्त्रालय एकदम पोजिटिभली चाहिँ काउन्सिल बनाउनलाई पहल गरिरहेको, तर त्यो अगाडि अहिलेसम्म किनभने काउन्सिल बन्ने कुरा चाहिँ आजको भोलि हुने कुरा भएन। तर के भन्दाखेरि जुन बिचमा यो घटना भयो डाक्टर चेतनाको पक्राउको कुरा, त्यसले गर्दाखेरि अझ हामीलाई चाहिँ बढी सशङ्कित, बढी चाहिँ आक्रोशित बनाएको मात्रै हो, नत्र भने हामी चुप लाएर बसेका चाहिँ होइन, हामीले पहल गरेकै छौँ। अब यसमा चाहिँ हामी सुनियोजित भन्दा पनि एक्सिडेन्टल पनि हुनसक्छ, सुनियोजित पनि हुनसक्छ, त्यसमा हामी चाहिँ स्पष्ट छैनौँ। यो किनभने जुन घटनाक्रमहरू आए त्यो चाहिँ उहाँहरूले अहिले चाहिँ के रियलाइज गर्नुभएको छ भने हामीहरू चाहिँ एउटा पढेको मेडिकल डिग्री होल्डर र डक्टर हो भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ बुझाइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब कसैलाई चाहिँ सुनियोजित हो भनेर चाहिँ हामी ब्लेम गर्न पनि चाहिँ मिल्दैन र होइन भनेर नकार्न मिल्ने पनि अवस्था छैन। त्यो त चाहिँ घटनाक्रमले तथ्य सत्य र तथ्यले चाहिँ पछि पछि बताउने नै छन्। तर अहिलेको अवस्थामा हामीले चाहिँ के भन्न सक्छौँ भने यो एउटा नियमित प्रक्रियामा गएको थियो र एक्सिडेन्टली चाहिँ उहाँहरूले केही कुरा पाए भनेर भन्नुभएको छ, त्यो चाहिँ अब अदालतले नै निर्णय गर्ला के तथ्य र प्रमाणहरूको आधारमा गर्नुभयो। तर हाम्रो स्पष्ट धारणा के छ भने यदि कसैले कुनै पनि चिकित्सकले यदि गल्ती गर्छ भने त्यो गल्तीको भागीदार हुनुपर्छ, तर गल्ती